हाम्रो जुलुस बिस्तारै अगाडि बढ्नेछ। 15, 16, 15 देखि 20 को स्पिडमा। स्वयंसेवक साथीहरूले जुलुसको व्यवस्थापनका लागि चेन बनाइदिनु होला।
हाम्रो त र्याली जान्छ नि त, अगाडि बढ्नुभयो भने।
यो जित कसको? जनताको। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। सर्वोच्चको फैसला ऐतिहासिक फैसला। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। सर्वोच्च अदालत हाय हाय, सर्वोच्च अदालत हाय हाय। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।
अब हामी अगाडि बढ्नेछौँ। अब यो मुलुकलाई सबै खालका शोषण, उत्पीडन र थिचोमिचोबाट मुक्त गर्ने दिशामा अब हामी अगाडि बढ्नेछौँ। हाम्रो राष्ट्रियतालाई बलियो गर्ने कुरामा, हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो गर्ने कुरामा अब हामी अगाडि बढ्नेछौँ। त्यसकारणले म आज यो अवसरमा आज जुन खालको जनताको भावनालाई कदर गर्दै, संविधानको मर्म र भावनालाई कदर गर्दै, आज असंवैधानिक र अलोकतान्त्रिक कामको विरुद्ध केपी ओलीले गरेको कामलाई खारेज गर्ने, निरङ्कुश कदमलाई खारेज गर्ने काम सम्मानित हाम्रो सर्वोच्च अदालतको संवैधानिक बेन्चबाट गरेको छ। उहाँहरूप्रति म महानगरको जनताको तर्फबाट, नेकपाको तर्फबाट सम्माननीय प्रधान न्यायाधीशज्यू र संवैधानिक इजलासमा बस्नुहुने तमाम सम्मानित न्यायाधीशज्यूहरू र अदालतप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु र म उहाँहरूलाई सम्मान जाहेर गर्न चाहन्छु। आज हाम्रो मुलुकमा जुन खालको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा यदि एउटा शक्तिले गलत काम गर्यो भने अर्को शक्तिले सच्याउन सक्छ। लोकतन्त्रको एउटा राम्रो पक्ष आज स्थापित भएको छ। हाम्रो संविधान आज स्थापित भएको छ। नेपाली जनताले चाहेको अग्रगमनको दिशा आज चाहिँ नि मार्ग प्रशस्त भएको छ। आज जुन ढङ्गबाट नेपाली जनताको निर्वाचित गरेको संस्थालाई पुनर्स्थापना गरेको छ, पुनर्जीवन दिएको छ, त्यसको लागि म न्यायालयप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो निरङ्कुशताको आन्दोलनमा निरन्तर रूपमा सडकमा आउनुहुने, साथ दिनुहुने हाम्रा तमाम मित्रहरू, हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पत्रकार मित्रहरू, स्वदेशमा रहेका, विदेशमा रहनुहुने तमाम दिशा समर्थकहरू र हाम्रा नागरिक समाज तमामलाई म हार्दिक आभार व्यक्त गर्दै निरङ्कुशता मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, सँगै लोकतान्त्रिक गणतन्त्रको संविधान जिन्दाबाद र संसद जिन्दाबाद भन्न चाहन्छु। धन्यवाद।
म अब कति पनि ढिला नगरिकन हाम्रो एकजना मात्रै अब बाँकी वक्ता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समितिका सदस्य एवं सङ्घर्ष समितिका सहसंयोजक आदरणीय कमरेड पम्फा भूषाललाई यो विजय उत्सवलाई सम्बोधन गरिदिन हुनका निमित्त हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद दीपशिखा कमरेड। हाम्रो पार्टीका आदरणीय तथा सहकर्मी कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी साथीहरू, सञ्चारकर्मी लगायत सुरक्षाकर्मी सबै सहभागीहरूलाई हार्दिक तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय कमरेडहरू, उपस्थित साथीहरू तथा जनसमुदायहरू, ठिक पुस 5 गतेको प्रतिगमन र प्रतिक्रान्तिको हामीले पुस 14 गते यही थलोमा यही मञ्च बनाएर हामीले संस्थागत ढङ्गले विरोध गरेका थियौँ।
र त्यो प्रतिगमन र त्यो प्रतिक्रान्ति पराजय हुने घोषणा पनि गरेका थियौँ। जनताले 7 दशक लामो आफ्नो आन्दोलनबाट दशौं हजार शहीदको बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि त्यसको संविधान जुन ढङ्गले संस्थागत भएको थियो, हामीलाई विश्वास थियो अब हामी यसरी सडकमा राजनीतिक आन्दोलन गर्न नपर्ला, हामी जुलुस बन्द हडताल गर्न नपर्ला, हामी बडो ढुक्कतासित थियौँ। तर एकाएक हाम्रै पार्टीबाट बनाएको अध्यक्ष, हाम्रै पार्टीले बनाएको प्रधानमन्त्रीले देशको संविधानलाई धराशायी पारेर, पार्टीको विधानलाई धराशायी पारेर, जनताका सम्पूर्ण अधिकारहरू खोसेर निरङ्कुशता र तानाशाहीको बाटो लिन्छ भन्ने हामीलाई लागेको थिएन। पार्टीले ल्याएका नीति योजना र कार्यक्रमहरू सरकारबाट लागू नभएको कुरा हामीले पार्टीमा बहस गऱ्यौँ। पार्टीले धेरै राम्रा प्रतिबद्धता पत्र, घोषणा पत्र लिएर गएर जनताका बिचमा गएको थियो, धन्नै 2/3 अभिमत पाएको थियो। हामीले अब त्यस पुरै आर्थिक सामाजिक विकास र समृद्धितिर लाग्नुपर्छ, संविधानले निर्दिष्ट गरेको समाजवादको बाटोमा हाम्रो सरकार जानेछ। हामीले पहिलो नीति योजना कार्यक्रम कुर्यौँ, भएन। दलाल पुँजीपतिहरूको हितमा त्यो आयो। दोस्रो बजेट आयो, नीति कार्यक्रम आयो, दोस्रो चोटि त आउला भन्यौँ, झन् ठुला कमिसनखोर, भ्रष्टाचारी, तस्कर र दलाल पुँजीपतिलाई सम्बोधन गर्ने, पक्ष पोषण गर्ने बजेट आयो। पार्टीमा बहस छलफल चल्दै थियो। कोभिड जस्तो एउटा महासङ्कट देशले विश्वले सामना गर्दै गर्दा हाम्रो देशमा पनि आयो। जनता घर घर, हामी समेत घर घर बसेर कोभिडको प्रतिवाद कसरी गर्ने एउटा सोच र चिन्तनमा थियौँ। वैशाख 8 गते दुईटा अध्यादेश जारी गरिए, एउटा पार्टी विभाजन गर्ने, अर्को संवैधानिक परिषदमा को संवैधानिक व्यवस्थालाई तोडमरोड गर्ने गरेर हामीले त्यही बेला त्यसको विरोध गर्यौँ। स्थायी समितिका 20 जना सदस्यले तत्काल त्यो अध्यादेश खारिज गरेर स्थायी समितिको बैठक बोलाउन माग गर्यौँ। त्यो 12 गते खारेज भयो, बैठक बसेन। धेरै लामो समयपछि बैठक बस्दा बैठकमा अनुपस्थित हुने, पार्टीभित्रै कार्यदल बनाएर सरकार 5 वर्ष चलाऊ, तर पार्टीको नीति योजना कार्यक्रम अनुसार चलाऊ, पार्टीको नीति निर्देशन र सल्लाहमा चलाऊ भनेर असोज 26 गते हामीले के निर्णय गर्यौँ, 28 गतेबाट त्यसको तोडमरोड गर्दै गएर मङ्सिर 29 मा ल्याएको अध्यादेश र पुस 5 सम्म पुग्दाको प्रतिगमन र प्रतिक्रान्तिसम्म पुग्दाको स्थितिले बिरलै विश्वमा हुने प्रतिक्रान्तिभन्दा नमुनायोग्य प्रतिक्रान्ति र प्रतिगमनका खलनायक बने केपी ओली र केपी ओली मण्डलीहरू। हामीले ढिलो नगरिकन पार्टीमा छलफल गऱ्यौँ, उनलाई पार्टीको अध्यक्षबाट हटायौँ, हामीले पार्टीको दल नेताबाट हटायौँ र हामीले त्यो प्रतिगमन सच्याउने बाटो न्यायपालिका हो। किनकि हामीले एउटा अपूर्व 21औं शताब्दीमा जनताका प्रतिनिधिद्वारा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, शक्ति सन्तुलन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलनलाई अङ्गीकार गरेको संविधान र त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत सुनवाईबाट जनप्रतिनिधि निकायको सुनवाई समितिबाट सुनवाई भएर गएका सर्वोच्च अदालतका न्यायाधीशहरू सर्वोच्च अदालतले संविधान अनुरूप निर्णय गर्नेछ। केपी ओलीले संविधानमाथि घात गरेर, संविधानमाथि कु गरेर देशलाई प्रतिगमन र प्रतिक्रान्तिमा लैजाने जुन बाटो रोजे त्यो अदालतबाट सचिन्छ भन्ने कुरा हाम्रो विश्वास थियो। हामीले सुरुका दिनबाट उद्घोष गरेका थियौँ। हामीलाई विश्वास छ यो सर्वोच्च अदालत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको, हिजोका राजा महाराजा निरङ्कुश शासकहरूले बनाएको न्यायपालिका होइन, हामीलाई विश्वास थियो। हामीले निर्वाचन आयोगले न्याय गर्नेछ, किनकि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत बनेको संरचना हो, हामीले भनिराखेका थियौँ। तर फेरि फेरि हामीले प्रतिगमनका विरुद्ध दशौं हजारको बलिदान गरेर रगतसित साटेर ल्याएको संविधानमाथि जुन ढङ्गले घात गरिएको थियो, हामी जनताका बिचमा गयौँ। हामी मेचीदेखि कोशीसम्म, हिमालदेखि तराईसम्म, यही काठमाडौँमा हामीले पटक पटक ठुला ठुला जनसभा गऱ्यौँ र देशको होल जनता प्रतिगमनको विरुद्ध भएको कुरा जनताले पुष्टि गरे। राजनीतिक दल, संसदमा क्रियाशील राजनीतिक दलहरू अलिअलि खुट्टा कमाई कमाई भए पनि सबै यो प्रतिगमनको विरुद्धमा थिए। बौद्धिक जगत यसको विरुद्धमा थियो, मिडिया यसको विरुद्धमा थियो, नागरिक समाज यसको विरुद्धमा थियो। सर्वोच्च अदालतका 4 जना पूर्व प्रधान न्यायाधीशहरू यसको विरुद्ध जानुभयो, अदालतमा मुद्दा दिएर हाजिर गराइयो, उहाँहरूले त्यसको प्रतिवाद गर्नुभयो। वरिष्ठ अधिवक्ताहरू, संवैधानिक विदहरू, राजनीतिक विश्लेषकहरू, शिक्षक कर्मचारीहरू, बुद्धिजीवी विद्यार्थीहरू, मजदुर किसानहरू, महिला दलितहरू, मधेसी मुस्लिम अल्पसंख्यकहरू सबै सबै यसका विरुद्धमा, सुकुम्बासी किसानहरू सबै सबै यसको विरुद्धमा हुँदा केवल केपी ओलीको प्रतिगमनकारी एउटा सानो गुट र मण्डली बाहेक सिङ्गो देश अग्रगमन र संविधानको पक्षमा थियो र सबैलाई देशको न्यायपालिका सर्वोच्च अदालतबाट न्याय निरूपण हुनेछ भन्ने विश्वास थियो। र नभन्दै हिजो सर्वोच्च अदालतले जो संविधानको व्याख्याता पनि हो, यद्यपि केपी ओलीले गरेको संविधान विघटनको बारे सामान्य साक्षर मान्छेले नि पढेर भन्न सक्थ्यो यो असंवैधानिक हो, यो संविधानमाथि प्रहार हो भनेर। तर संविधानको व्याख्या गर्ने भूमिका पाएको सर्वोच्च अदालतको संवैधानिक बेन्चले केपी ओलीका जनविरोधी, संविधान विरोधी, लोकतन्त्र र गणतन्त्र विरोधी, सङ्घीयता र धर्मनिरपेक्षता विरोधी सबै सबै प्रतिगमनकारी सोच, उसका अभ्यासहरूलाई खारेज गरिदिएको छ र नेपाली जनताले आन्दोलनबाट प्राप्त गरेको उपलब्धिको रक्षा गरिदिएको छ। अब यो देश संविधानबाट चल्छ, यो देश संविधानवादको व्यवहारबाट अगाडि बढ्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कसैले खेलाँची गर्न सक्दैन भन्ने भविष्यका निम्ति समेत नजिर हुने गरेर ऐतिहासिक फैसला गरेको छ। म सर्वोच्च अदालतमा बहस गर्ने वरिष्ठ लगायतका कानुन व्यवसायीहरू, बाहिर सडकबाट यसको विरुद्धमा आवाज उठाउने नागरिक समाजहरू, राजनीतिक कर्मीहरू, आम नेपाली जनताहरू सबैलाई हाम्रो पार्टी र हाम्रो पार्टीको केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले नागरिक समाज र मिडियाको रोल अद्वितीय छ। म सबैलाई एकदम सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब केपीका कदमले, केपीले जे लिएर जाने शीतल निवासले ल्याप्चे लगाइदिने। हामीले जनताको आन्दोलनबाट, त्याग तपस्या बलिदानबाट ल्याएको परिवर्तन र गणतन्त्र र त्यसको एउटा संवैधानिक निकाय राष्ट्रपति प्रणाली हामीले गर्यौँ। हामीले त्यो संस्था किन बनाएको हेऱ्यौँ, त्यो सेरेमोनियल हो, तर त्यसलाई हामीले संविधानको रक्षक भनेर गरेका हौँ। संविधान केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टिका लाउने, यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपरझट थाहा पाएको थिएँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान् भनेको थिएँ। तर मैले अलि 1-2 घन्टापछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे। अहिले थायी समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। तर म अहिले पनि अपिल गर्छु, यो संविधानको हत्या गर्ने, संविधानको संरक्षण गर्न नसक्नेहरूले छिटोभन्दा छिटो ठाउँ खाली गरिदिएर आफूले गरेको अपराधप्रति पश्चाताप गरेर कतै बसिदिए हुन्छ। बिहान पशुपतिको जात्रा देखाएको थिएँ मैले, त्यहाँ क्षमा याचना भन्दा अब जनताका बिचमा क्षमा याचना गरेर हामीले छोड्यौँ भन्दै फैसला गरे हुन्छ। म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हाम्रा शहीदहरूले जीवनको बलिदान गरेर ल्याएको गणतन्त्र, त्यसैले त्यसको मूल्यबोध गरियोस् र यथाशीघ्र त्यो ठाउँ खाली गरियोस्। म फेरि पनि जनतामा एउटा जनताको अधिकारलाई सुरक्षा गर्दिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। तपाईँहरू कुनै लोभ, प्रलोभन, डर, धम्कीबाट कतै पनि विचलित हुनु भएन। केवल संविधान, संविधान, संविधानको व्याख्या गरेर निर्णय गर्नुभएको छ। नेपाली जनताप्रति एउटा ठुलो गुण लाउनु भएको छ। अब हरेकले अन्तबाट बिग्रियो भने न्यायपालिकाबाट न्याय पाइन्छ भन्ने एउटा विश्वास प्राप्त भएको छ। म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 2 महिनाको अवधिमा, धन्य 2 महिना कति दिन भयो? 2 महिना 15-16 दिनका बिचमा अहोरात्र नसुतेर, नखाएर, दुःख कष्ट गरेर मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका पार्टीका नेता, कार्यकर्ता, आम जनता, नागरिक समाज लगायत मिडियाकर्मी साथीहरूले जे भूमिका खेल्नुभयो त्यसको कुल योगमा हामीले यो प्राप्ति गरेको, यो हाम्रो अधिकारलाई संरक्षण गर्न सकेका हौँ, सुरक्षा गर्न सकेका हौँ। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै जनताको अधिकारलाई पुनर्स्थापित गर्न सकेका हौँ। अब यसको रक्षाका निम्ति मलाई लाग्छ हामीले केपी ओलीसित जे विश्वास गऱ्यौँ, केपी ओलीले बोलीमा जे भने हामीले त्यही विश्वास गऱ्यौँ। पार्टीमा उनी अल्पमतमा थिए, संसदीय दलमा उनी अल्पमतमा थिए, तर हामीले उनी सच्यालान्, उनले मुखले स्वीकारेको कुरा लागू गर्लान् भन्ने हामी विश्वासमा परेर धोका पायौँ। हामी पार्टीले मात्रै होइन, यो नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रतिगामी केपी प्रवृत्ति र कम्युनिस्ट प्रवृत्ति बिचको मात्रै यो सङ्घर्षको विषय होइन, अन्तर्विरोधको विषय होइन। यो आम नेपाली जनता, स्वाभिमानी नेपाली जनता र राष्ट्रिय स्वाभिमानी जनताहरू र अनि एउटा प्रतिगामी, एउटा निरङ्कुश, एउटा तानाशाह, नेपालको तर्फको हिटलर र मुसोलिनीको प्रवृत्ति बोकेको केपी ओली र जनताको बिचको अन्तर्विरोध हो। हामी त्यत्तिकै लागिराख्नु पर्ने रहेछ, ताकि अब हामी र हाम्रो पुस्ताले फेरि राजनीतिक आन्दोलनमा लाग्न नपरोस्। हामीसम्म आउँदा 3 पुस्ताले योगदान गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई कार्यान्वयन गर्दै नेपाललाई समाजवादको बाटोमा अगाडि बढाएर 21औं शताब्दीको समाजवादको नेपाली मोडेल खडा गरेर हामी नेपाली जनताको न्याय, समानता र मुक्तिको अभियानलाई पुरा गर्न लाग्नेछौँ। तर हामी सतर्क पनि हुनुपर्छ। त्यसको निम्ति नागरिक समाज परिवर्तनको आन्दोलनपछि निष्क्रिय हुनुहुन्थ्यो, अहिले प्रतिगमनपछि सबै सडकमा जाग्नु भएको छ। हाम्रो मिडिया अत्यन्तै सचेततापूर्वक प्रतिगमनको विरुद्ध जसरी लागिराखेको छ, अब फेरि प्रतिगमन नहोस्, फेरि प्रतिक्रान्ति नहोस्, हाम्रो संविधान धरापमा नपरोस्, जनताका अधिकार नखोसिउन्, कतै र यहाँ उपत्यकामा लगातार खट्ने हाम्रो पार्टीका आदरणीय नेता, कार्यकर्ता र आम जनतालाई चाहिँ म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र हामीले सायद अबदेखि अब सङ्घर्षका कार्यक्रमतिर अब केपी प्रवृत्तिलाई पराजित गरेपछि केपीका भ्रममा, लोभमा, दबाबमा विभिन्न ढङ्गले केपी गुटमा रहनुभएका इमान्दार कम्युनिस्ट नेताहरू, कार्यकर्ताहरू, आम जनताहरू वास्तविक नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हो, त्यसमा आबद्ध हुन आउनुहोस्। त्यहीँबाट हामीले हाम्रो कम्युनिस्ट आन्दोलनको निरन्तरता र नेपाललाई समाजवादमा लाने यात्रालाई अगाडि बढाउँ। तपाईँहरू भुलवश, भ्रम या दबाब जेसुकैले जानुहोस्, बिना आग्रह र पूर्वाग्रह यही मूल पार्टी हो, आफ्नो मूल घरमा आउनुहोस्। अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई केपी र केपीहरू बाहेकको नेपाली जनताको एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीका रूपमा अगाडि बढाउन चाहन्छौँ। म हार्दिक अपिल पनि गर्न चाहन्छु र आजको यो कार्यक्रममा, यो विजय उत्सवमा छोटो हिजो राति बिहानको खबरबाट उपस्थित हुने सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै म धन्यवाद पनि भन्दै अब यो आजको कार्यक्रम अब यही समाप्त भएको म जानकारी पनि गराउँछु। अब हामी संसद पुनर्स्थापना भएको छ, संसदीय प्रक्रियाबाट देश र जनताका निम्ति गर्ने कामहरू पार्टी जनतामा फर्किने र जनताको सेवकको रूपमा सङ्गठित, अनुशासित र एउटा जवाफदेही पार्टीको रूपमा अगाडि पार्टी बनाउने गरेर अगाडि बढ्नका निम्ति लाग्नेछौँ भन्ने हार्दिक अपिल पनि गर्दै, हार्दिक मतलब एउटा विश्वास र अपेक्षा पनि राख्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
हामी एकपटक नारा लाउनेछौँ फेरि। सर्वोच्च अदालत हाई हाई, सर्वोच्च अदालत हाई हाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, जनताको एकता जिन्दाबाद। धन्यवाद।
सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ, जनताको जित भयो भनेर सडकमा आउनु भएको छ। अब नेकपाले अथवा तपाईँको नेतृत्वले चाहिँ के गर्नुपर्छ? ओली प्रवृत्ति अथवा त्यो हिजोको प्रवृत्ति यहाँ छ छैन, छ कति छ, के गर्नुपर्छ? नेतालाई के भन्नुहुन्छ?
यो ओली प्रवृत्ति नेकपामा अहिले ओली इतरको नेकपामा भएको भए ओली इतरको नेकपा सडकमा आउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि कतिपय व्यक्तिगत स्वभाव र प्रवृत्तिका कुरा फरक कुरा हुन्, तर मूलत देश र जनता र संविधानलाई केन्द्रमा राखेर नेताहरू जुन सडकमा आउनुभएको छ र केपी ओली जस्तो प्रवृत्ति भएको, जसको अहङ्कार, दम्भ, घमण्ड भएको व्यक्तिलाई अहिलेसम्म पार्टीभित्र नेता मानेको कारणले गर्दाखेरि आज जनताले नेकपाप्रतिको भरोसा जनताको जे टुट्न गइरहेको छ त्यो कुराप्रति नेताहरू मैले निकै सचेत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि आज सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको छ। यो नेपाली जनताको निकै खुसीको, ठुलो खुसीको कुरा हो, किनकि यो मुलुकमा केपी ओलीका मान्छेहरू, केपी ओली र केपी ओलीहरूले चलाएको अफवाह के हो भन्दाखेरि सर्वोच्च र निर्वाचन आयोग सेटिङमा चल्छ, हामीले जे भन्यो चल्छ भन्ने कुरा आज जनतालाई के कुरा प्रष्ट भएको छ भने यहाँ व्यक्तिको शासन होइन, विधिको शासन छ र संविधानको सर्वोच्चता छ भन्ने कुरा जनताले प्रत्याभूति भएको छ। यो निकै खुसीको कुरा हो। त्यसो भएको कारणले यो विषयलाई संस्थागत गर्दै अगाडि बढ्नका लागि साझा सङ्कल्प गरेर नेताहरू अगाडि बढ्नुपर्छ र राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ।
संसद पुनर्स्थापना गरेको छ सम्माननीय सर्वोच्च अदालतले, तर पार्टीभित्र हरेक पार्टीमा जुन प्रवृत्तिहरू छन्, जुन गलत प्रवृत्तिहरू छन्, ती यो पार्टीमा अथवा यो पक्षमा छैनन् भन्ने छैन।
हजुर,
नेतृत्व पङ्क्तिले चाहिँ के गर्नुपर्छ? अब हिजोको जसरी जनताले को जत्रो भरोसा थियो, दुई तिहाई दियो, त्यो टुटेको छ। पार्टीभित्रको अन्तर्कलहले संसद विघटनसम्म पुग्यो। अब तपाईँहरूको नेतृत्वलाई चाहिँ के भन्नुहुन्छ?
पहिलो नम्बरमा त 65 वर्ष लगाएर लाखौँ जनताको रगतसँग साटेर हामीले संविधान सभाबाट जुन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ, त्यो जारी गरेको संविधानको कार्यान्वयनको 3 वर्ष नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटन गर्नुभयो, यसले त्यो विघटनलाई सम्मानित सर्वोच्च अदालतले बदर गरिदिएको छ र एउटा इतिहास कायम गरेको छ। अब कुनै पनि प्रधानमन्त्रीले संविधान बेगर संसद विघटन गर्न सक्दैन भन्ने एउटा प्रमाणित गरेको छ। त्यो इतिहासको हिजो संविधान प्राप्ति भन्दा नै अझ ठुलो उपलब्धि हो। संविधानको रक्षा भयो, जनताको रगत पसिनाबाट बनेको चिजको रक्षा भएको छ, पहिलो नम्बरमा यो। दोस्रो, यो संविधान सर्वोच्च अदालतलाई समेत पनि ल है गलत निर्णय नहोस् है भनेर जनता सडकमा उत्रिएर पनि यो आन्दोलनमा साथ दिए। ती सम्पूर्ण जनतालाई म सम्मान व्यक्त गर्न चाहन्छु र त्यो जनताको तागतको अगाडि पनि सर्वोच्च अदालतका सम्मानित न्यायाधीशज्यूहरूले एहे यो काम चाहिँ हामीले गर्नै पर्छ, यो सही काम हुन्छ, हामीले यो बदर गर्नै पर्छ, प्रतिनिधि सभामा प्रधानमन्त्रीले गरेको गलत निर्णयलाई बदर गर्नै पर्छ भनेर जो गर्नुभयो। तेस्रो कुरा हामीले सोच्नुपर्नेछ, हामीले बहुमतको सरकार बनाएर हिँड्दाखेरि पनि हामीले सर्वहारा श्रमजीवी जनताका लागि, भोका नाङ्गा जनताको लागि लामो अवधिदेखि सडक आन्दोलन, युद्ध, हतियारको आन्दोलन सबैमा लडेका जनताहरूको लागि जे दिन सक्नु पर्थ्यो त्यो हामीले दिन सकेनौँ। यो 3 वर्षको बिचमा जे गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। त्यो ओलीजीको नेतृत्वमा जे सरकार चल्यो त्यो सरकारले गरेन। त्यो ओली प्रवृत्ति जो थियो त्यो प्रवृत्ति अब अहिलेको यो आन्दोलनबाट विजय प्राप्त जो नेताहरू हुनुहुन्छ, हाम्रो नेताहरू माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल जस्ता नेताहरूले जो नेतृत्व गरिरहनु भएको छ यो आन्दोलनको, उहाँहरूबाट पनि हिजो ओलीबाट गरिएको जस्तै गलत प्रवृत्ति अब आउन दिनु हुँदैन। त्यसको लागि चाँडोभन्दा चाँडो श्वेतपत्र जारी गरेर अब भावी दिनमा हामी जनताको लागि यो यो कार्यक्रम गर्छौँ भनेर भन्नुपर्छ। हस्।
जनताको जित भन्नुभएको छ, प्रतिगमनलाई चाहिँ उल्ट्याइदिएपछि जनताको जित भन्नु। अब यो नेतृत्वले चाहिँ के के गर्नुपर्छ? नेतृत्वलाई के गर्नुपर्छ नेकपाले?
सबैभन्दा पहिला त संसदको पुनर्स्थापना भएको छ, त्यसमा म सम्बन्धित पक्ष विशेष त अदालतलाई विशेष धन्यवाद दिन चाहन्छु र पुनर्स्थापना गर्नका लागि सबै पक्षका मान्छेहरू जसरी जुटे र आफूलाई आन्दोलित बनाए त्यसलाई सबैलाई पनि धन्यवाद दिन चाहन्छु, जनसमुदाय सबैलाई। अब पुनर्स्थापना भएको छ, यो असाध्यै खुसीको कुरा हो, यो ऐतिहासिक कुरा हो। जीवनमा नेपालको इतिहासमा एउटा नयाँ पद्धतिको सुरुवात भएको छ। यो पद्धतिलाई नछोडिकन लानका लागि नेताहरूलाई हामीले आग्रह गरिराखेका छौँ। एक अर्को, यी सबै खालका नेपालको राजनीतिमा, राजनीति व्यवस्था र सत्तामा भएका अहिलेसम्मका गडबडीहरू, त्रुटिहरूबाट शिक्षा लिएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ विधि र व्यवहारलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हो। विधि पद्धतिका कुरा गर्ने, व्यवहारमा अर्कै हुने कुरालाई तोड्न सक्नुपर्छ र त्यसलाई तिलन्जली दिन सक्नुपर्छ। चौथो कुरा, जनताको आशयलाई नमर्ने गरी राजनीति व्यवस्था र राजनीति र सत्तालाई सञ्चालन गर्ने एउटा प्रण गर्नुपर्छ। यिनै कुराहरू हुन्, थुप्रै कुराहरू छन् तर यिनै हुन्। Thank you, ल धन्यवाद।